माथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, आज हामी 1997 यताका नेपालका तमाम राजनीतिक परिवर्तन, राजनीतिक क्रान्ति, राजनीतिक आरोह अवरोहसँग जोडिएका परिवर्तन अनि ती परिवर्तनलाई संस्थागत गर्ने, जनताको आवश्यकता र अनुभूति हुने ढङ्गबाट त्यसलाई प्रयोग गर्ने सन्दर्भमा पटक पटक चुकिराखेको राजनीतिक प्रवृत्ति, राजनीतिक प्रणाली अनि त्यसले हरेक 10-10 वर्षमा औसत नेपाली जनमानसमा उत्पन्न गराउने गरेको वितृष्णा केन्द्रित संवादमा जोडिनेछौँ। विशेष गरी 62-63 को जनआन्दोलन समग्र नेपालको राजनीतिक परिवर्तनका हिसाबमा भए गरेका सबै आन्दोलनका अन्तिम प्रयास भनेर, अन्तिम धक्का भनेर आन्दोलन गरियो, जसले त्यति बेला निरङ्कुश भनिएको तत्कालीन राजतन्त्रलाई विदा गर्यो अथवा राजतन्त्र शैक्षिक रूपमा विदा भयो जनताको बलमा। संविधान सभाबाट संविधान जारी गरियो, मुलुक सङ्घीय संरचनामा गयो अनि मुलुक परम्परादेखि चलिआएको हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रमा गयो। यी सबै परिवर्तन संस्थागत गर्नुपर्ने कालखण्डबाट मुलुक गुज्रिराखेको 10 वर्षको बीचमा फेरि नागरिकमा यो परिवर्तन त अपरिपक्व भयो, यो परिवर्तनले हाम्रो अपेक्षा पुरा गर्न सकेन भन्ने ढङ्गबाट टीका टिप्पणी, आलोचना र बहस चलिराखेको छ। समग्रमा नेपालमा हुने राजनीतिक परिवर्तन अनि आउने प्रणालीप्रति छोटो कालखण्डमा नागरिकमा यो तहको वितृष्णा किन जन्मन्छ? हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
यो अलिकति यहाँको हिजो विगतका अन्तर्वार्ताभन्दा अलिकति फरक कोणबाट मैले समग्र नेपालको राजनीतिक प्रणालीसँग विश्लेषणात्मक रूपमा यहाँलाई जोड्न चाहिरहेको छु। पृष्ठभूमिमा पनि भने हामी औसत 10 वर्षमा क्रान्ति गर्छौँ। विश्वमा भएका क्रान्तिहरूलाई हेर्ने हो भने सम्भवतः नेपाली धेरै सफल छन्, क्रान्ति गर्छन् र जे मागेका छन् त्यो पाइहाल्छन्। तर संस्थागत गर्ने मामिलामा हामी सधैँ चुक्छौँ अनि फेरि अर्को क्रान्तिको पूर्व सन्ध्यामा उभिनुपर्ने एउटा बाध्यात्मक परिस्थिति आउँछ, जुन अहिले हामीले बहसको विषय बनिराखेका श्रृङ्खलाहरू हेर्ने हो भने त्यही देखिन्छ। धर्मको कुरा, गणतन्त्रको कुरा, सङ्घीयताको कुरा, किन यस्तो हुन्छ?
अब यो कस्तो छ भने मान्छेको स्वभावै के हुन्छ भने बेटर खोज्छ, राम्रो खोज्छ, योभन्दा राम्रो। अब नेताहरूले योभन्दा राम्रो म गरिदिन्छु भनेर जनतालाई अपेक्षा बाँड्छन्। यसले राम्रो भएन, हामी आयौँ भने यो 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 राम्रो गरिदिन्छु, तिम्रा दुःखका दिन गए, जागिर नहुनेले जागिर पाउँछ, व्यापार नहुनेले व्यापार गर्न पाउँछ, अधिकार पाउँछ। अर्थात् छोटो भन्दाखेरि नेपाल सिङ्गापुर हुन्छ भने ठुलो अपेक्षा, रामराज्य बनाउँछ बनाए।
राम राज्य नै हुन्छ,
अपेक्षा राखेपछि स्वाभाविक रूपले मान्छेलाई त्यो अपेक्षा पुरा गर्नेतिर आश लाग्छ। भनौँ न, हामी एउटा होटेलमा खाइरहेका हुन्छौँ, त्योभन्दा अर्को होटेलले म मिठो खुवाउँछु, त्योभन्दा सस्तो खुवाउँछु भनौँ भने मान्छे त्यो स्वाभाविक रूपले अर्को होटेलप्रति आकर्षित हुन्छ राम्राका लागि।
राम्राका लागि आएको।
तर अब त्यो स्थायी हुन चाहिँ के हुन्छ भने त्यो बमोजिम राम्रो भयो भने स्थायी हुन्छ फेरि। जस्तो भनौँ न, सिङ्गापुर, अमेरिका, धेरै ठाउँमा क्रान्ति भए, क्रान्ति भएपछि त्यो राम्रो बेटरतिर गयो अनि मान्छेले चीन लगायत भनौँ न संसारका धेरै देश छन्, तर जहाँ जहाँ यो परिवर्तन पछाडि राम्रो भएन त्यहाँ मान्छेले परिवर्तन फेरि परिवर्तन खोजे।
4 दशकको चीन पनि हेरौँ,
र 97देखि हरेक 10 वर्ष भन्नु न, 7, 17, 25, 26, 36, 46 अनि 62, 63, हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्यो। यो किन खोजियो भन्दाखेरि यो स्वाभाविक रूपले फेरि मान्छेको स्वभावैले, एउटा भन्नुहोस् न तपाईँको, म बिरामी भएँ, एउटा डाक्टरकामा लामो समय गरेँ, तर डाक्टरले केही तलमाथि गरेन, निको पारेन, म स्वाभाविक रूपले अर्का कहाँ गएँ भने निको हुन्छु कि भनेर अर्का कहाँमा जान्छ। त्यसैले यो चाहिँ के हो भने अघि मैले भने नि, यो राम्राका लागि परिवर्तन खोजियो, तर राम्रो नभएपछि फेरि योभन्दा बढी राम्रो फेला पर्छ कि भन्ने अपेक्षा अन्तर्गत यो मान्छेले यो खोजेका छन्। र अहिलेका भन्नुहुन्छ भने यो राम्रो भएको भए भनौँ न एकछिनलाई, यो 62-63 सालको परिवर्तन संविधान सभा भनौँ, स्थानीय निकायका चुनाव भए, दुई दुईचोटि चाहिँ तपाईँको चाहिँ संविधान सभाका चुनाव भए, मानौँ एकछिनलाई नेपाल सिङ्गापुर भइदिएको भए, नेपाल मलेसिया भइदिएको भए, मेरो पनि अपेक्षा के थियो भने त्यो सिङ्गापुर र मलेसिया बनाउने नेताको फोटो चाहिँ म मेरो बेडरुममा राख्छु भन्ने मेरो पनि अपेक्षा थियो। तर त्यो मेरो अपेक्षा पुरा भएन। अब म पनि स्वाभाविक रूपले योभन्दा बेटर अरू कसैले गरिदिन्छ कि, बजारमा त खालखालका कुरा छन्, त्यो गरिदिन्छ कि भनेर मान्छेले, जस्तो नेपालीलाई भनौँ न, पहिलो संविधान सभामा झन्डै झन्डै 2/3 माओवादीलाई दिए। दोस्रो संविधान सभामा फेरि माओवादी हरायो, त्यसपछि फेरि चाहिँ काङ्ग्रेसलाई आयो, त्यसपछि जब भारतसँगको नाकाबन्दी आएपछि भारतसँग लड्ने मान्छे त खड्ग ओली रहेछ, एमाले रहेछ भनेर नेपाली जनताले हालिदिए। तर यस पछाडि आउँदाखेरि बेटर भयो त, यसको पछाडिको कारण चाहिँ फेरि यो तपाईँले गन्तव्यमा पुग्नका लागि साधन चाहिन्छ। हामीले जुन यो 62-63 सालबाट ल्याएको साधन अथवा यो 72 सालको संविधानको साधन छ, यसले हामीहरूलाई गन्तव्यमा पुर्याउँदैन। जस्तो भनौँ न, हामी तपाईँको गाउँघरमा भन्छौँ हुने पात मकैका चिल्ला पात भन्छ नि। यो 62-63 साल पछाडि यसका के चिल्ला पात भए त? एकछिनलाई मानौँ गणतन्त्र आयो, जम्मै नेपालीले रोजगार पाए, जम्मै नेपालीका घर भए, जम्मै नेपालीकाले चाहिँ के हो त भन्दाखेरि चाहिँ खान पाए, पाएन। धर्मनिरपेक्ष भयो, हरेक नेपालीको घरमा गाडी भयो। जति जति अहिलेका भन्नुहोस् न 62-63 सालका परिवर्तनले चारवटा चिज परिवर्तन गरौँ भन्छ। यो चारवटा चिजले के चाहिँ ल्यायो त नेपाली जनताको व्यक्तिगत रूपमा? हो, एउटाका ठाउँमा अर्को मान्छे आयो होला, अर्काको ठाउँमा अर्को मान्छे आयो होला, त्यो मान्छे गएका ठाउँमा उसका नातागोताले खान पाएनन् होला, अर्काका नातागोता मान्छेले खान पाए होलान्, जागिर पाए होलान्, त्यो उनीहरूको निजी कुरा भयो। तर समग्रमा देशभरिको कुरो हेर्नुहुन्छ भने तपाईँ हामी पनि छौँ, हामीमा के परिवर्तन भयो त? प्रशासन राम्रो भयो भएन, शान्ति सुरक्षा राम्रो भयो भएन, ऐन कानुन राम्रो भयो भएन, विकास भयो भएन, भ्रष्टाचार रोकियो त्यो पनि भएन। एउटा त सकारात्मक कुरो देख्नु पर्यो। त्यसैले म त बारम्बार के भन्ने गर्छु भने यो साधन ठिक भएन। मैले मात्रै भनिनँ, अब
संविधानमा भएका बन्दोबस्तीहरू गलत भए।
बन्दोबस्त, यो बन्दोबस्ती के का लागि बनाइएको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ हामीहरूले खानुपर्छ, खाँदाखेरि अख्तियार दुरुपयोग अथवा अरू निकाय छन्, कारबाही गर्छन्, त्यसलाई पनि प्यारलाइज गरेर कारबाही गर्न नसक्ने बन्दोबस्त गर्नुपर्छ भनेर यो व्यवस्था त लोकतन्त्र होइन, मैले त बारम्बार भन्ने गरेको छु, लुटतन्त्र भयो। यति बढी जनता लुटिए, अहिले केन्द्रमा केन्द्र सरकारले लुटिया छ, प्रदेशमा प्रदेश सरकारले लुटिया छ, गाउँमा गाउँ सरकारले लुटिया छ। अब नेपाली जनता त तपाईँको सिद्रा सुकाइ भए। हिजो 5 रुपियाँमा हुने काम अहिले 100 रुपियाँ लाग्छ, हिजो 100 रुपियाँ हुने काम अहिले 2000 रुपियाँ चाहिँ के हो भने ट्याक्स लाग्छ, ट्याक्स तिरेर सकेका छैन। त्यसैले मैले त के देख्छु भने हामी पनि, म पनि भन्नुहोस् न, दिनको बिहानदेखि बेलुकासम्म सयौँ नयाँ मान्छे भेट्ने प्रकृतिको मान्छे हुँ। ती प्रकृतिका मान्छे गाउँ दूरदराजका मान्छे पनि मसित सम्पर्कमा आउँछन्। ती मान्छे के भन्छ भने यो त बिग्रो। बिहान मोडी उहाँ हिँड्दाखेरि, पसलमा चिया खाँदाखेरि ती के भन्छन् भने हरेक मान्छे असन्तुष्टि जाहेर गर्छन् र भन्छन् के भन्दाखेरि योभन्दा त बरु राजनकै शासन ठिक
यो व्यवस्थाप्रतिको वितृष्णा भनेर तपाईँले बुझिराख्नु भएको छ कि राजनीतिक नेतृत्वप्रतिको वितृष्णा?
होइन। दुइटैको, यो संविधानको पनि वितृष्णा, पार्टीको पनि वितृष्णा, नेतृत्वको पनि वितृष्णा। किनभने पहिलो त के हो भने साधन ठिक भयो भन्दाखेरि अर्को मान्छे आएपछि चलाउन जान्दछ नि। एकछिनलाई भन्नु न, म मोटरसाइकल चलाउन जान्दिनँ, मोटरसाइकलको समस्या होइन, जान्ने मान्छे आयो भने त लिएर जान सक्छ नि। 62-63 साल पछाडि देखिएका नेता जम्मै प्रयोग भइसके, माओवादी प्रयोग भइसक्यो, एमाले प्रयोग भइसक्यो, काङ्ग्रेस प्रयोग भइसक्यो, जम्मै भएका नेता भन्नुहोस् न, हरेक पार्टी हरेक खालको प्रयोग हामीहरूले गरिसक्यौँ। काङ्ग्रेस माओवादी गऱ्यौँ, माओवादी एमाले गऱ्यौँ, एमाले राप्रपा गऱ्यौँ, कुनै प्रयोग अब बाँकी रहेन, कुनै औषधि बाँकी छैन।
हिजो प्रयोग गरेर यो असक्षम भयो, अक्षम भयो भनेर फालिएको चालकलाई खोज्नु पनि त गलत होला।
होइन, त्यो चाहिँ के हो भने चालक नयाँ कपडा लाएर आयो। हिजो भन्नुहोस् न 62-63 साल पछिबाट यी काङ्ग्रेस एमाले आखिर फेलै भएका हुन्, उनले नयाँ चाहिँ लिएर आएको माओवादी, तर उनीहरू नयाँ कभरबाट आए। हिजो त के भने विकास नहुँदाखेरि धर्मनिरपेक्ष नभएका कारणले विकास भएन, गणतन्त्र नभएका कारणले विकास भएन, लगायतका कुरा के हो त भन्दाखेरि सङ्घीयता नभएका कारणले विकास भएन भन्थे। भयो त, सङ्घीयता आयो, धर्मनिरपेक्ष आयो, गणतन्त्र आयो, भयो के? नेपाली जनताले अहिले नेतालाई यही प्रश्न गरेका छन्, अहिले के भयो भने भ्रष्टाचार चाहिँ अकुत भयो, हरेक पद बिक्रीमा छ। हाम्रा नेताको यहाँ मात्रै होइन पैसा, हिजो चप्पल चप्पल लाएर आउने नेता अहिले खरबौँपति भएका छन्। र मैले त बारम्बार हामीहरूले के भन्ने गरेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छे, त्यसमध्ये पनि उच्च ओहदाका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ त जम्मै हिसाब किताब आइहाल्छ नि। तयार हुनुहुन्छ उहाँहरू एकछिनलाई मानौँ अहिलेका नेता, यो मैले उहाँहरूले भ्रष्टाचार गरेका छैन, मैले गलत अभियोग लगाएँ, जनताले गलत अभियोग लगाए, उहाँ जनताका लागि बडा राम्रो काम गरेका छ हो भने नागरिकले पत्याएका, नागरिकले विश्वास गरेका मान्छेको एउटा आयोग बनाऊ न त ल, उहाँहरू तयार हुनुहुन्छ?
आयोग बनाएपछि मानौँ उहाँहरू पास हुनुभयो, कसैले भ्रष्टाचार गरेर रहन्छ, हामी महान नेता बनौँला, होइन भने आयोग बनाउन किन तयार हुनुहुन्न? यसको अर्थ के हो भने उहाँहरूलाई यो व्यवस्था भनेको के हो भने दुहुनु गाई हो, दुहुनुपर्छ, नेपालभित्र पनि पैसा राख्नुपर्छ, लगेर स्विजरल्यान्डमा पनि राख्नुपर्छ, पानामा पनि राख्नुपर्छ। हाम्रा प्रधानमन्त्री बारम्बार अमेरिकाको छेउको एउटा देशमा जान्छन्, ती देशको नाता के हो मलाई थाहा छैन, तर केही मान्छेको बुझाइ चाहिँ के छ भने त्यहाँ पनि यिनीहरू पैसा राख्न जान्छन्। त्यसैले मेरो भनाइ के हो भने अहिले त यो व्यवस्था पनि काम लागेन। किन काम लागेन भन्दा एकछिन भन्नु न, हिजो पञ्चायतकालमा 112-13 राष्ट्रिय पञ्चायतका सदस्य थिए, पछि 47 सालको संविधान आएपछि 205 भए, पछि हामीहरूले 601 बनायौँ, अहिले 855 नेपालमा सभासद छन्।
205 भयो,
अब तपाईँको यो देशमा अहिले चान्चुन 100 जना मन्त्री छन् र यो देशमा सल्लाहकार मात्रै एउटा मन्त्रीका 5 जना सल्लाहकार छन्, 5वटा त स्वकीय सचिव छन्। यो देशमा अहिले तपाईँको भन्नुहोस् न टोटल बजेटमध्ये 78% बजेट चाहिँ सामान्य खर्चमा, सामान्य काममा खर्च हुन्छ, 23% बजेट मात्रै विकास खर्च हुन्छ। तपाईँलाई अलिकति अगाडि जान्छु म, पञ्चायतकालको अन्तिम र बहुदलीय कालको सुरु, 47 सालको संविधानको सुरुमा 70% विकास खर्च थियो, 30% सामान्य खर्च थियो।
22%।
अब हेर्नु चाहिँ ठ्याक्कै उल्टो भयो। जब देशको बजेट 77% सामान्यमा खर्च हुन्छ भने जुन परिवारले आफूले पैसा कमाएमध्ये 77 रुपियाँ चाहिँ तपाईँको भातमा खर्च गर्छ, खानामा खर्च गर्छ भने त्यो परिवार चल्छ? चल्दैन। त्यसैले मैले त के भने भने यति बढी जस्तो यो सङ्घीयता किन ल्याइयो त? कारण होला।
त्यो विषयमा म जान खोजिराखेको थिएँ। मैले आज यहाँसँग संवाद यसकारण पनि गरेँ, हामीले 62-63 को जनआन्दोलन पछाडिको संविधान अथवा 62-63 को जनआन्दोलन अथवा त्योभन्दा अगाडि दिल्लीमा भएको 12 बुँदे सम्झौता, त्यसले संस्थागत गरेका तमाम परिवर्तन नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको हो। नेपाली कङ्ग्रेसले त्यसको स्वामित्व लिइराखेको छ। तर त्यही पार्टी अहिले नेतृत्व तयबाट नेपाल हिन्दू राष्ट्रमा जानुपर्छ भनेर बहसमा आयो। पूर्व राजा ज्ञानेन्द्र शाह नागरिकको हैसियतमा छन्, कुनै एउटा होटेलमा पारिवारिक जमघटमा नाच्दाखेरि हाम्रो गणतन्त्रमा कम्पन उत्पन्न भयो। भन्दा यति कमजोर किन भइराखेको छ हामीले ल्याएको परिवर्तन र प्रणाली भन्ने प्रश्नमा अलिकति मैले त्यतै फेरि पनि पछाडि फर्काएँ है।
अब यो कस्तो छ भने नि, यो 12 बुँदे दिल्ली सम्झौता नेपालमा भएन, विदेशमा भयो। विदेशीहरूले यो सम्झौता गराउन हामी सक्रिय भूमिका खेलेका थियौँ भनेर विभिन्न किताब लेखे, विभिन्न लेख लेखे, त्यो जम्मैको अगाडि छर्लङ्ग छ। एउटा स्वाभाविक रूपमा के भन्नुहोस् भने विदेशी साँडे लाएपछि त्यसको बाछो जन्मिँदा त्यही अनुहारको जन्मिन्छ। यो नेपालीका फाइदाका लागि आएको थिएन, यो कसका फाइदाका लागि आएको थियो भने विदेशीका फाइदाका लागि। ती फाइदा खाने पनि अलग अलग रहेछन्। एउटा फाइदा खायो 12 बुँदे दिल्ली सम्झौतावालाले नेपालको जलस्रोत र नेपालको नागरिकतामा 40-45 लाख विदेशीले हामीहरूले नागरिकता बाँड्यौँ र नेपालको जलस्रोत धेरै अंशमा हामीहरूले के हो भने बुझायौँ। र दोस्रो त्यो परिवर्तनको पछाडि अर्को के रहेछ भने नेपालमा इसाईकरण गर्ने, त्यो परिवर्तनको पछाडि। त्यसपछि धर्मनिरपेक्ष आयो र संविधान बनाउँदाखेरि जनताको एकछिनलाई भनौँ न प्रजातन्त्र लोकतन्त्र भन्दा त लोकले भनेको कुरो बमोजिम हुन्छ नि। 95% मान्छेले नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ भने धर्मनिरपेक्षको कुरो हामी पनि यही ठाउँमा बसेका यही देशका नागरिक हौँ, धर्मनिरपेक्षको नारा लागेको थिएन सडकमा, तर धर्मनिरपेक्ष आयो। आज मात्रै अघि अहिले मैले फेसबुकमा हेर्दैछु, प्रचण्डले, पुष्पकमल दाहालले काङ्ग्रेसले धर्मको, हिन्दू धर्मको छलफल गरेको चाहिँ अनुचित भयो भनेर उनले बोले। अब यसको पछाडिको के छ भने यो एजेन्डा उहाँको परिवर्तनको एजेन्डा नेपाली जनताका लागि नभएर क्रिस्चियनका लागि रहेछ नि त। हाम्रा प्रधानमन्त्री, भूपू प्रधानमन्त्री एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ चर्चको सम्मेलनमा 3-3 दिन गएर होटेलमा बसे। यो के आवश्यकता थियो? यसको पछाडि के देखिन्छ भने यो परिवर्तन भारतीयले नेपाली नागरिकता लिनका लागि रहेछ, पश्चिमाले नेपालमा धर्मनिरपेक्ष गराउनुका लागि रहेछ र अर्को सबभन्दा म अब इमिडिएट हुने नेपालप्रतिको जुन एउटा समस्या के देखिराखेको छु भने नेपाल हामी कता न कता अफगानिस्तानतिर जाँदैछौँ। तपाईँ अफगानिस्तान भन्नुलाई के हो?
अफ्गानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व हो। अमेरिकनलाई पनि अफ्गानिस्तानमा आफ्नो सरकार चाहिने, रसियनलाई पनि आफ्नो सरकार चाहिने। त्यसको परिणाम अहिले अफ्गानिस्तानमा दैनिक रूपमा मान्छे मरिरहेका छ। हामी अब नजानिदो किसिमले अमेरिका र चीनको द्वन्द्वमा फस्दैछौँ।
परराष्ट्र मन्त्रीको चीन भ्रमणको सन्दर्भ, भारत भ्रमणको सन्दर्भ जोडिराख्नु भएको छ तपाईँ, अमेरिका भ्रमणको सन्दर्भ।
चीन भ्रमणको पनि हो, भारत अमेरिका भ्रमणको सम्बन्ध। अब अहिले चीन के अरे तिब्बत उप अमेरिकाको ट्रम्प प्रशासनले केही एउटा काम कारबाही गर्दैछ। यदि त्यो काम कारबाहीबाट हामी बुद्धिमत्तापूर्णबाट बच्न सकेनौँ भने हामी अमेरिका र चीनको द्वन्द्वमा फस्छौँ। त्यो द्वन्द्व भनेको अफ्गानिस्तान जस्तो द्वन्द्व हो। र अहिलेलाई एकछिनलाई मन है तपाईँको राजाको आउनु नआउनु, राजा उनलाई गद्दी चाहिएको छ छैन, शासन गर्नु थाहा छैन मलाई। तर नेपाली अफ्गानिस्तान जस्तो भएर चाहिँ नमर्ने हो भने नेपाललाई अफ्गानिस्तानबाट हुनबाट बचाउने एउटै शक्ति राजतन्त्र बाहेक अर्को छैन।
राजनीतिक प्रतिबद्धता त्योभन्दा बलियो हुन्छ।
होइन, देखिएन नि त, देखिएन नि त, होइन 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 होइन, राजनीतिक प्रतिबद्धता कायम रह्यो त।
राजनीतिक प्रतिबद्धताप्रतिको अविश्वास हो नि, चरम अविश्वास हो यो त।
कतिचोटि हाम्रा नेताले राजनीतिक प्रतिबद्धता फेरिसके। जुन मान्छे कुरो फेर्छ त्यसलाई कुरौटे भन्छन्। हाम्रा नेता र हाम्रा सरकारमा बसेका मान्छे त खालि कुरा फेर्ने मात्रै रहेछन्, एउटा विश्वासीन त भयो त। यी त के रहेछन् भने विदेशीका एजेन्ट। र अहिले एकछिनलाई मान्नुहोस्, तपाईँको नेपालको काम कारबाहीप्रति नेपालको पश्चिमासँगको सम्पर्कको कारणले चीन र भारत दुईटै सशङ्कित छन्। र यहाँ कथम कदाचित नेपाल अफ्गानिस्तान भयो भने त्यसको मार चीनलाई पनि पर्छ, त्यसको मार भारतलाई पनि पर्छ, सिक्किम र सिक्किम।
तिब्बत र सिक्किम
त्यसैले दुईटा देश नेपाललाई अफ्गानिस्तान बनाउन तयार नहुन सक्छन्। र एकछिनलाई मानौ अफ्गानिस्तान हिजो नेपाल जस्तै गणतन्त्र एकदम लोकतन्त्रका नाममा अफ्गानिस्तानबाट राजा विदा गरे हो नि, बेटर भयो। एकछिनलाई कल्पना गरौँ अफ्गानिस्तानबाट राजा विदा नभएका भए अहिले अफगानीले बिना चाहिँ कालमा ज्यान गुमाउनु पर्थ्यो, पर्दैन थियो। तपाईँ जानुहोस् इरान, इरानमा पनि त्यही अवस्था छ। जहाँ जहाँ तपाईँको द्वन्द्व भए त्यहाँ इस्टाब्लिसमेन्टलाई लोकतन्त्र प्रजातन्त्रको नाममा तपाईँले बिथोल्नुभयो, विदेशी आएर बिथोले। बिथोलेपछि के हो भने त्यहाँ अशान्ति भयो। अशान्ति भएपछि के हो भने मान्छे मर्न थाले। अब नेपालको अवस्था पनि हामीले बुद्धिमत्तापूर्ण र यो नेता र यो नेतृत्व र यो सिस्टमले यो समस्यालाई समाधान गर्न सक्दैन।
भनेपछि समग्र व्यवस्था परिवर्तन हुनुपर्छ भनिराख्नु भएको छ अथवा व्यवस्था फर्किनुपर्छ भनिराख्नु भएको छ तपाईँ?
होइन, म यस्तो, म बेटर भने राम्रो भनिराखेको छु। म अघि भने नि मैले डाक्टरको कुरो, म 5 महिना 98 डिग्री ज्वरो आउँदा कुनै एउटा डाक्टरखानामा गएँ, 1 डिग्री झर्दैन भने म अब खोज्दैछु बजारमा यो चाहिँ डाक्टर आयो भने मेरो रोग मेरो ज्वरो निको पार्छ भनेर। अर्को बजार नहुन्जेली पहिले प्रयोग गरेको डाक्टर छ, ए योभन्दा त पहिले प्रयोग गरेका डाक्टरले मलाई रोग निको पारेको थियो नि, त्यो समस्या त थिए। एकछिनलाई भनौँ हामीहरूले यो परिवर्तन करिब 17,000 मान्छे मार्यौँ, करिब अरबौँ डलरका चाहिँ त्यो विकासका संरचना ध्वस्त पार्यौँ। भयो के? एउटा उखान छ, खुदा पहाड निक्ला चुवा। भयो के? 17,000 मान्छे मरे, कति मान्छे घाइते भए। त्यो के पुष्पकमल दाहाललाई सत्तामा ल्याउन, पुष्पकमल दाहालका चाहिँ तपाईँको चाहिँ व्यापारिक चाहिँ साथीलाई के अरे धनी बनाउन का लागि मात्रै परिवर्तन भएको हो? ती उहाँका जुन माओवादीका लडाका ती अहिले के भन्दैछन्? धेरै लडाका राजा चाहियो भनेर हिँडेका छन्। मैले बेटरका लागि होइन, योभन्दा त त्यो राम्रो थियो। उयो भन्नु न, कहिलेकाहीँ कस्तो हुन्छ भने भड्खालामा अथवा खोलाको किनारामा गइरहेको मान्छेलाई अलिकति तानो भने कमसेकम लड्न त बच्छ, खोलामा त पर्दैन। अहिले नेपाल भड्खालाको अन्तिम बिन्दुमा छ र एउटा स्वाभाविक रूपले के भन्नुहोस् भने एउटा गन्तव्य हिँड्नु हो बाटो, त्यो बाटो सकियो भने अब अगाडि बढ्ने ठाउँ छैन भने स्वाभाविक रूपले तपाईँ ब्याक हुनुपर्छ, नभए तपाईँ बस्नुहुन्न। अहिले नेपाल र नेपाली अब पनि अगाडि बढ्ने हो भने योभन्दा ठुलो भड्खालामा, योभन्दा ठुलो खतराको ठाउँमा हामी जाँदैछौँ।
तर तपाईँले यो बिचमा यो बिउ रोपिसक्नु भएको छ, कलहको बिउ। तपाईँ धर्मनिरपेक्षता खोज्नुहोस्, हिन्दू राष्ट्र कायम गर्नुहोस्, त्यहाँ अर्को द्वन्द्व आउँछ, धार्मिक द्वन्द्व आउँछ।
आउँदैन, आउँदैन, होइन, आउँदैन, आउँदैन,
तपाईँ सङ्घीयता खोज्नुहोस्, र मुलुक एकात्मक राज्य प्रणालीमा लैजानुहोस्, सङ्घीयताले धेरै कुराहरू त्यहाँनिर आशा रोपिसकेका छ।
आउँदैन। अब होइन होइन, अब म
गणतन्त्र खारेज गर्नुहोस् ल मानव राजा ल्याउनुहोस्, गणतन्त्रका पक्षमा भएका तमाम बलिदानीका कुराहरू जोडिएर आउँछन्, मुलुक अर्को द्वन्द्वमा जान्छ।
होइन, जाँदैन एकछिन, होइन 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 होइन।
यथास्थितिमा चल्दाका जोखिम र तपाईँ पछाडि फर्किसके पछाडिका जोखिमहरू फरक छन् प्रकृतिहरू।
एउटा कस्तो हुन्छ भने द्वन्द्व अथवा असन्तुष्टि हुन सक्छ, तर त्यो बहुमतको असन्तुष्टि छ कि छैन। जस्तो भन्नु न, नेपालमा ओमकार परिवार अथवा हिन्दूका मान्छे 93 छन्, बाँकी 7%मा कोही क्रिस्चियन होलान्, कोही बुद्धिस्ट होलान्, कोही अरू धर्मावलम्बी होलान्। ती 7%ले बोलेर केही हुँदैन। त्यसैले हिन्दू धर्म ल्याउँदाखेरि 7%लाई असन्तुष्टि, 7%लाई असन्तुष्टि हुँदैन। किन यही मान्छन्? अझ म त के भन्दैछु भने नेपाललाई हिन्दू मात्रै होइन, बुद्ध राष्ट्र पनि घोषणा गर्नुपर्छ। बुद्ध किन भन्दाखेरि बुद्ध चाहिँ नेपालमा जन्मिए, उनको सम्मानका लागि पनि नेपाल फेरि हिन्दू र बुद्धको झन्डै झन्डै एकै हाँगाबाट, अलिकति एउटै रुखबाट हाँगा फाटेका धर्म हुन्। बहुमतका लागि हिन्दू राष्ट्र। र फेरि एकछिनलाई तपाईँ के फाइदा छ त हिन्दू राष्ट्र भन्नु होला, जस्तो भन्नु तपाईँ साउदी अरब, साउदी अरब मक्का मदिना छ, संसारका इस्लाम धर्मावलम्बी लगेर मक्का मदिना घुमाएर 60% रेभेन्यू जेनेरेट मक्का मदिनामा गर्छ। नेपालमा संसारमा एउटा हिन्दू राष्ट्र नेपाल मात्रै थियो। 1 अरब 15 करोड छन् संसारमा हिन्दू, तिनीहरूको एउटा आस्थाको केन्द्र थियो नेपाल। अमेरिकाको हिन्दूले पनि हाम्रो पनि राष्ट्र छ, पाकिस्तानका हिन्दूले पनि हाम्रो पनि राष्ट्र छ नेपाल, केही सङ्कट आयो भने त्यहाँ गएर म बच्छु भन्ने आश थियो। यो नेपालको मात्रै आस्था गुमाउनु भएन, संसारभरका हिन्दूको आस्था गुमायो। र एउटा जुन संसारमा पहिचान भन्छ नि, एउटा राष्ट्रको पहिचान त संरक्षण गर्नुपर्छ हो। तपाईँलाई बागलुङका सबभन्दा होचा मान्छे युनेस्कोले लगेर पुरस्कार दियो। एउटा मान्छे एउटा चिज संरक्षण गर्नुपर्छ आउन सन्ततिका लागि। संसारका मान्छेले हिन्दू राष्ट्र कस्तो हुँदो रहेछ, हिन्दू भनेको के रहेछ भनेर हेर्न नपाउने। तपाईँ अघि मैले भने 1 अरब 14 करोड हिन्दूमध्ये 1% मात्रै नेपालमा ल्याउनु भने कति टुरिस्ट आउँछन्? ए तिम्रो हिन्दू राष्ट्र हेर्न आऊ, पोखरा के अरे तपाईँ लुम्बिनी हेर, तपाईँको उसमा के अरे पशुपति हेर, मुक्तिनाथ हेर, जानकी हेर भनेपछि हाम्रो त पर्यटन हुन्थ्यो। अर्को भनौँ बुद्ध राष्ट्र, 50 करोड छन् संसारमा बुद्धिस्ट, 1% ल्याउँ भने 50 लाख हुन्छ। हामीहरूले बुद्धि पुर्याउने हो भने लुम्बिनीको माटो बिक्छ। यत्रो ठुलो पर्यटनको सम्भावना भएको र जसरी सगरमाथा हामीहरूको पहिचान दिनेछ नि, अर्को पहिचान दिने चिज भनेको हाम्रो हिन्दू थियो। किन सिद्ध्यायौँ? ल सिद्ध्यायौँ, के भयो त? अघि मैले भने के भयो, के
धर्मनिरपेक्ष भयो, सबै धर्मवालाले मेरो देश भन्ने पाए,
भयो त? राम्रो भयो त? हरेक नेपालीको घरमा गाडी भयो, भयो त, द्वन्द्व आयो नि त।
नराम्रो पनि केही भएको छैन,
एउटा धर्म चाहिँ एक क्षणलाई भन्नु होइन, एउटा देश चाहिँ हिन्दू राष्ट्र, क्रिस्चियनको सम्मेलनमा प्रधानमन्त्री गएर चाहिँ के हो भने बालुवाटारको आफ्नो निवास छोडेर 3-3 दिन चाहिँ के हो भने होटेलमा बस्छन्।
बहस सिर्जना भयो, द्वन्द्व त भइसकेका छैन, बहसमा छौँ हामी।
धर्मनिरपेक्षको सिद्धान्त मिलो?
त्यसो भए त्यो प्रधानमन्त्री पशुपति जान परेन नि त, पशुपति पनि जान परेन नि।
त्यो राज्य किन संलग्न भयो त? होइन, पशुपति जानु ठिक छ, व्यक्तिगत रूपमा जानुहोस् न, तर प्रधानमन्त्री गएर पशुपतिको चाहिँ धर्मशालामा 3 दिन गएर बस्न मिलेन। त्यसो भए भोलि मुस्लिम प्रधानमन्त्री होला, मुस्लिमको चाहिँ मदरसामा गएर बस्ने भएन। धर्मनिरपेक्ष भनेको के हो भने राज्य धर्ममा सामेल नहुने। अझ यसको त पछाडि यो गलत रूपले बुझियो नेपालमा यो धर्मनिरपेक्षको। संसारमा चर्चले शासन गरेको थियो, चर्चलाई चाहिँ तिमी धर्मबाट राज्यबाट राजनीतिबाट निकाल्नका लागि धर्मनिरपेक्ष हो। हाम्रो देशमा जो चर्चले अथवा हिन्दूका पुजारीले शासन गरेको थियो थिएन नि।
हामीले हिन्दू सम्राट भनेर त पुज्यौँ,
त्यहाँको पूजा के फरक पर्यो त? अमेरिकामा तपाईँको छैन, राष्ट्रपतिले बाइबल छुनु पर्दैन, बेलायतमा छैन, के फरक पर्यो त? एकछिनलाई भन्नु, यहाँका मुसलमान के भन्छन्? नेपालमा हिन्दू राष्ट्र भयो भने हामी सुरक्षित छौँ। यो त खालि अहिले के का लागि मात्रै आइरहेछ भने क्रिस्चियनका लागि मात्रै आइरहेछ। र धेरै मान्छे आलोचक भन्ने गर्थे यो क्रिस्चियनको क्रस र कम्युनिस्टको हँसिया हतौडाको क्रस एकै ठाउँबाट आएको भन्ने आलोचक थिए। तर अहिले मलाई यो हो कि रहेछ, संसारका कम्युनिस्टको उत्पत्ति भनेको क्रिस्चियनले नै गरेको जस्तो देखियो। त्यही कारणले चर्चको क्रस र यहाँका हँसिया हतौडाको क्रस अलिकति बाङ्गो बनाइदिएपछि एउटै हो। त्यो केबाट देखियो? हाम्रा भूपू प्रधानमन्त्री माधव कुमार नेपाल कतिचोटि चर्चमा कुद्नु हुँदो रहेछ उहाँ, र अहिले वर्तमान प्रधानमन्त्री 3 दिनमा पुरै आफ्नो घर छोडेर चाहिँ के हो भने क्रिस्चियनका पछाडि कुद्नुभयो। त्यो धर्मनिरपेक्ष सिद्धान्त भयो भने भयो। र भूपू प्रधानमन्त्री चाहिँ के हो भने प्रचण्ड भन्नुहुन्छ कम्युनिस्टको धर्म भनेको त चर्च क्रिस्चियन धर्म हो, पब्लिकली भनेको छ उहाँले। भनेपछि उहाँको उद्देश्य के
तर उहाँ हिन्दू धर्मको आस्थाका केन्द्रहरूमा पनि जानुहुन्छ है, त्यो त्यति धेरै अविश्वास पनि नगरौँ।
होइन? जानुहुन्छ उहाँको होइन यस्तो हो, उहाँको के हो भने नाटकदार जस्तो पनि कलाकारी गर्छन्। अहिले यो कलाकार यो कलाकारिता बिक्छ, हिन्दू धर्मको कलाकारिता बिक्छ, अनि उहाँ बेच्ने कामतिर गर्नुभयो। र उहाँले पहिले भनेको कुरो कम्युनिस्टको धर्म भनेको क्रिस्चियन धर्म हो, उहाँ त्यसबाट चाहिँ निश्रित हुनुहुन्छ। त्यसैले मेरो भनाइ होइन, राम्रो भएको भए म अन्यथा भन्दिनँ। म जम्मै नेपालीले खाना पाएका भए, जम्मै नेपालीको घर भएको भए, जम्मै नेपालीले गाडी भएका भए हुन्थ्यो। हाम्रा देशमा रोजगार नगरेर अरबको 50 डिग्रीको टेम्परेचरमा रोजगार गरेर गएका छन्। दिनटा चाहिँ 10-8वटा चाहिँ लास बाकसमा आउँछन्, त्यसको जिम्मा कसैले लिनु नपर्ने। त्यो समस्या धर्मनिरपेक्षले गरो, त्यो समस्याको समाधान सङ्घीयताले गरो, गरेन, गणतन्त्रले गरो, गरेन। र तपाईँलाई सम्झना होला 46 सालमा नेपाली 6000 मात्रै वैदेशिक रोजगारमा थिए, अहिले कति छन्? 80-85 लाख छन्। त्यत्रो वैदेशिक रोजगारले नेपालले रगत र पसिना कमाएर यहाँ पैसा भयो भने के भयो उपलब्धि? उपलब्धि के भयो? राष्ट्रपतिका लागि त्यत्रो ठुलो हेलिकप्टर किन्ने भइयो, राष्ट्रपतिका लागि तपाईँको त्यत्रा ठुला गाडी किन्ने भइयो। पाकिस्तानको प्रधानमन्त्रीले महँगा गाडी र हेलिकप्टर जम्मै लिलाम गर्नु, हामी लिलाम गर्न नसक्ने। अब त्यस्तो सरकारको आवश्यकता छ नेपालमा। नेपालीको आर्थिक हैसियत अनुसार 40-50 लाखका गाडीभन्दा प्रधानमन्त्रीले पनि चढ्नु पर्दैन, त्यो जम्मै गाडी खुला टोडी खेलमा लगाएर लिलाम गर्नुपर्छ। त्यस्तो सरकार अब नेपाली जनताले खोजेका छन्।
तर परम्परागत पुराना संस्थाहरूको पक्षमा तपाईँहरू वकालत किन गर्दै हुनुहुन्छ त्यसो भए?
अपेक्षा होइन, म भनिनँ, मैले बेटरका लागि गरेँ। मैले भने नि, खड्ग ओलीले अथवा पुष्पकमल दाहालले नेपाललाई सिङ्गापुर बनाइदिएको भए, जम्मै नेपालीका घर भइदिएको भए, जम्मै नेपालीले रोजगार पाएको भए, म दुइटैको फोटा म बेडरुममा राख्थेँ।
त्यसको लागि समय छ नि, समय एक वर्षमा सिङ्गापुर बनाउने सपना देख्नु गाह्रो।
त्यो काम किन नगरे? हो, समय कति हुन्छ? समय कति भन्नु नि, सिङ्गापुर कतिमा सिङ्गापुर भयो, मलेसिया कतिमा मलेसिया भयो? भयो त नेपालमा। ल एकछिनलाई सकारात्मक एउटा त सकारात्मक देखाइदिनुहोस् मलाई, एउटा के सकारात्मक देखियो? महँगा महँगा गाडी नेताले चढ्नुपर्ने, हिजो राजाको ठाटमा राष्ट्रपति हिँड्नुपर्ने, कर्मचारी महँगा नयाँ मोडलका गाडी आउने बित्तिकै कर्मचारी चढ्नुपर्ने अनि विदेश घुम्नुपर्ने, अनि कर्मचारी र राजनीतिज्ञ देशको सम्पत्ति दोहन गरेर आफ्नो निजी खातामा पैसा राख्ने होइन भने, अघि मैले भने पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि सम्पत्ति छानबिन गरौँ त मेरो अनुमानमा 10 वर्षको बजेट निस्किन्छ। होइन भने 4जना मान्छे मैले खुल्ला भन्दैछु, पुष्पकमल दाहाल, त्यसपछि शेरबहादुर देउपा, आर्जु देउपा र झलनाथ खलानको सम्पत्ति छानबिन गरौँ, आइहाल्छ नि कुरो। तयार हुनुहुन्छ? प्रजातन्त्र र लोकतन्त्रका गरिबका नाम लिएर गरिबलाई चाहिँ उ गरेर सम्पत्ति कमाउने, कमा छैन भने भनौँ न ल, आयोग बनाऊ।
यसको न्यायिक उपचार गर्ने क्षेत्रमा यहाँ लामो समयदेखि काम गरिराख्नु भएको छ, कानुनको विद्यार्थी, महत्त्वपूर्ण योगदान छ तपाईँको न्यायिक क्षेत्रमा। त्यसको कानुनी बाटोबाट कुनै उपचार सम्भव छैन जुन तपाईँ उठाइराख्नु भएको छ नि?
छैन। किन छैन भने अब भ्रष्टाचारको छानबिन गर्ने अख्तियार दुरुपयोग, अख्तियार दुरुपयोगमा नेपाल नियुक्ति गर्ने मान्छे मैले अघि नाम लिएका मध्ये अधिकांश त्यहाँ नियुक्तिकर्ता छन् र नेपाली स्वाभाविक रूपले आफ्नो नियुक्तिकर्तालाई कारवाही गर्दैन। लोकमान सिंह कार्कीले म क्यान्टोनमेन्टको छानबिन गर्छु भनेर फाइल उठाउने बित्तिकै महाबियो लाएर उनको जागिर गयो। उनलाई थाहा छैन नेताको मैले सम्पत्ति छानबिन गरेँ भने मेरो जागिर जान्छ भन्ने। सुशीला कार्कीलाई आइजिपीलाई उनलाई चाहिँ शेरबहादुर देउपाले नियुक्ति गरे मान्छेलाई हराउन आँटो भनेर महाभियोग लागेको होइन। यो संरचना नै कस्तो बनाइयो भने भ्रष्टाचार गर्न अनुकूल। एकछिनलाई भनौँ न, खरदार र सुब्बालाई मात्रै कारवाही गर्छ अख्तियारले, त्योभन्दा माथिको हैसियत छैन। एउटा भयो त एकछिनलाई भन्नुहोस्, हिजो 47 सालको संविधान हुँदा ऊ चाहिँ के अरे खुमबहादुर खड्का लगायत धेरै चिरञ्जीवी वागले धेरै मन्त्री लेभलका मान्छेलाई कारवाही भयो, पञ्चायतकालमा पनि भयो। अहिले एउटा मान्छे देखाइदिनुहोस् त मलाई, ठुला ओहदामा बसेको एउटा कारवाही भएन। एकछिनलाई भन्नु अहिले भएको। तपाईँको काठमाडौँमा घर हुँदा हुँदै डेरा भाडा लिने मान्छेलाई त्यो खरदार र सुब्बाले लिएको भए पैसा बुझाएर मात्रै त्यसले मुक्त पाउँथ्यो। तर हाम्रा माननीयहरूले, त्यो पनि कानुन बुझेका माननीयहरूले खुरुखुरु पैसा फिर्ता गर्नु अख्तियार चुप लगाएर बस्यो। तेल चाहिँ आफ्नो गाडीको तेल उहाँलाई चढ्न दिएको तेल चाहिँ आफ्नो खातामा पैसा हाल्ने, अनि मन्त्रालयको तेलबाट चढ्ने अख्तियारको हिम्मत छ कारबाही गर्ने? उहाँलाई थाहा छ 2/3 भयो भने मेरो जागिर जान्छ। अख्तियार त अहिले खरदार सुब्बालाई कारबाही गर्छ भयो त। एउटा देखाइदिनु नि, पल्ली मलाई थाहा छ पञ्चायतकालमा राजाको यो चाहिँ जुन क्षेत्र भ्रमणमा जाँदा, 5 विकास क्षेत्र जाँदा पुलिस, न्यायाधीश, सिडिओ जो जो करप्ट मान्छे थिए 10-15 जना 10-15 जना मान्छे जागिर खोजिन्थ्यो।
पाँच विकास क्षेत्र
अहिले के भन्नु पर्यो, कहीँ पनि भ्रष्टाचार छैन, छ अदालत खुल्लम खुला भन्छन् मान्छे। एउटा कारबाही भएको उदाहरण छ त? छैन। अघि मैले भने हरेक पद बिक्रीमा छ। संविधान सभाको सदस्य पैसा दिएपछि किन्न पाइन्छ, पाइन्थ्यो।
पाइन्थ्यो,
अहिले पनि तपाईँ पैसा लिएर जानुहोस्, पार्टीलाई बुझाइदिनुहोस्, यो चाहिँ संसद सदस्य किन्न पाइन्छ, राजदूत किन्न पाइन्छ, जेएम किन्न पाइन्छ, पर्दै परेन नि। अहिले यो एमा के अरे कम्युनिस्ट पार्टीमा भएको दिगम्बर झा
दिगम्बर झा
चर्चा चलेको छ। पैसा भयो भने जे पनि पाइन्छ, मन्त्री पाइन्छ पैसा तिरेपछि।
भनेपछि यो समग्र व्यवस्थाकै खराबी हो कि
यो अघि मैले भने साधनको खराबी, साधन जबसम्म तपाईँले ठिक ल्याउनुहुन्न बाँकी समस्या समाधान हुँदैन। साधन ठिक ल्याउनु हो भने बिस्तारो आफै त्यसलाई नियन्त्रण हुँदै जान्छ। अहिलेको चालक त फेर्न सक्छौँ हामी, साधन फेर्न सक्दैनौँ।
चालक पनि सही हुनु पर्यो है, साधन मात्रै
त्यसैले अहिले नेपाली जनताले के भने भने यो साधन ठिक भएन, तिमीले हामीलाई गलत भनेछौ। यो त अझ हामी कानुनी भाषामा भन्दा ठगी भन्छ यसलाई। एउटा कुरा भन्ने त्यो कुरो पुरा नगर्ने। जनतालाई यो चुनाव के के भने, स्थानीय निर्वाचन हुन भएपछि के हुन्छ भन्थे, भयो केही? संविधान सभा भएपछि के हुन्छ भन्थे, भयो केही? संसदको चुनाव भइसकेपछि के के हुन्छ भन्थे, प्रदेश आयो केही भयो? भएन। यसको अर्थ के हो भने यो कुनै पनि चिज काम लागेन। अब जब काम लागेन, जुन भैँसी तपाईँको ब्याउँदैन त्यसलाई के गर्ने? अब पाल्ने होइन, त्यसलाई बिदा गरिदिने।
कटाउने
अब ममतातिर लाने, अर्को दुध दिने भैँसी खोज्ने, त्यो दुध दिने भैँसी पालो भने अनि दुध दिन्छ। यो थारो भैँसी कति पाल्ने हामी? यसले खालि खान्छ मात्रै, यसले के भने उत्पादन केही पनि दिएन, नेपाली जनताले पाए त केही। र कम्युनिस्ट भनेको एउटा के रहेछ भने गरिबी राखिराखेर गरिबका नाममा धनी हुने व्यवस्था रहेछ, कम्युनिस्ट सिद्धान्त रहेछ। यो अहिले हाम्रा कम्युनिस्ट पार्टीका सिद्धान्त 2/3 भन्छन् गरिबका नाममा, तर त्यही गरिबलाई शोषण गरेर आफू धनी हुन्छन्।
समस्या छ व्यवस्थामा।
समस्या त्यसैमा छ।
हुन्छ, समय सकिएको छ। समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले समग्र नेपालको तमाम राजनीतिक परिवर्तन सँगसँगै आउने शासक, शासन प्रणाली अनि त्यो शासक र शासन प्रणालीका सन्दर्भमा आम नागरिकमा आम रूपमा पटक पटक उठ्ने गरेको वितृष्णा, असन्तुष्टि, राजनीतिक पार्टीहरूको चरित्र र व्यवहारसँग गएर जोडिन्छ मुलुकको समग्र शासकीय संरचना, शासकीय प्रणाली। तर राजनीतिक प्रणाली, राजनीतिक प्रवृत्ति गलत हुँदा हरेक पटक राजनीतिक प्रवृत्ति विरुद्ध भन्दा पनि प्रणाली विरुद्ध नागरिकहरू सङ्गठित हुने गरेका छन् अनि परिवर्तनलाई संस्थागत गर्न नपाउँदै अर्को परिवर्तनका लागि सङ्गठित रूपमा सङ्घर्ष गर्नुपर्ने कालखण्डमा नेपालको राजनीति प्रवेश गर्दै आएको छ। 62-63 को जनआन्दोलन पछाडि जारी भएको नेपालको महँगो संविधानले संस्थागत गरेका धेरै विषयमा अहिले बहस सुरु भएको छ, टीका टिप्पणी सुरु भएको छ। यसको भविष्यमाथि बहस गर्दै गर्दा समग्रमा छोटो कालखण्डमा यो परिवर्तनप्रति नागरिकमा वितृष्णा किन पैदा भइराखेको छ, यिनै प्रश्नमा केन्द्रित रहेर राजनीतिक चरित्रको चिरफार गऱ्यौँ हामीले। हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्थ्यो। समय अनि संवादका लागि न्यौपानेलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।